यो नयाँ जेनेरेसनहरू ल्याउँदाखेरि मेरो म्युजिकको टेस्ट केही होला कि भन्ने तपाईँलाई केही छ त्यस्तो?
सिक्ने नै त्यहीँबाट हो नि। मलाई एउटा चाहिँ I feel so, भनौँ न, I should be thankful मेरो ब्यान्ड मेम्बर्सहरूलाई पनि। लाइक मैले भने, मेरो भान्जाहरू, भाइहरू होइन, उनीहरू मभन्दा जुनियर्सहरू हो, होइन। लाइक मैले सुरु गरेको 35 वर्ष भयो, उनीहरू 10 वर्षपछि या 15 वर्षपछि उनीहरूले जोइन गर्यो, होइन। अझ 5 वर्ष अगाडि पनि जोइन गरेको साथीहरू छ मेरो ब्यान्डमा। सो उनीहरूको जुन एनर्जी अनि उनीहरूको न्यू टेस्ट, उनीहरूको जुन उनीहरूले मलाई सिकाइरहेको हुन्छ, दाइ, यो चल्दैन नि आजकल, यो त ओल्ड स्कुल भयो।
ए हजुर। तपाईँ चाहिँ त्यही उसमै होइन?
Come on, यो अहिले हुँदैन यसरी, अब आजकल यो चल्छ भनेर भन्छ। So I try to cope के त्यसलाई चाहिँ।
भनेपछि तपाईँले एउटा चलाकीपन, एउटा स्मार्ट मुभ गर्नुपर्छ दाइ।
Yes, fortunately, yeah, you can त्यसलाई स्मार्ट मुभ भन्न पाइन्छ, होइन, तर it was not like intentionally त्यो ऊ चाहिँ होइन, तर मेरो लागि चाहिँ लक हो कि, किनभने एभ्री उस मोडमा चाहिँ आइरहेछ। लाइक अहिले I work with my son, होइन, मेरो छोराले पनि ड्रम बजाउँछ, होइन, उसले गिटार बजाउँछ, उसले सबै मेरो टेकहरू हेरिदिन्छ। अनि अफकोर्स अब ऊ त मेरो छोरा हो नि, मभन्दा न्यू जेनेरेसन हो। अनि उसले कति कुराहरू मलाई सिकाइरहेको हुन्छ, पापा, अहिले यस्तो होइन, यस्तो हो, यस्तो हो, तपाईँको यस्तो पुरानो भयो त्यो, यस्तो गर्नुपर्छ भन्छ। ओके, म चाहिँ त्यसलाई चाहिँ कोप गर्छु कि त्यसलाई चाहिँ। So I try to learn that. अनि त्यसले चाहिँ मलाई अलिकति अपडेटेड बनाइदिन्छ।